दबा के राख दो, दबा के राख दो।
विश्वभरिबाट डिसी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकबिन, म भरत पौडेलको नमस्ते। दर्शकबिन, भारतको अवस्था के छ त अहिले? भारतभरि कर्फु लागेको छ, भारत बन्द छ, गाडीको आवात जावत छैन, जो जहाँ छ वहीँ नै बन्द भएर बसेका छन्, जसलाई सोसल डिस्टेन्सको नाम दिएको छ। र यस कर्फुले गर्दा हाम्रा नेपाली दाजुभाइले एकदमै समस्या बेर्नु परेको छ। भारतको उत्तरप्रदेश राज्य, त्यहाँ मथुरा सिटी भन्ने ठाउँमा लगभग पनि ४०० भन्दा बढी नेपालीहरू एकदमै अलपत्र परेका छन्, जसमा साना साना नानीहरू, महिलाहरू एकदमै गन्दगी स्थानमा बस्नु परेको छ। पानीको व्यवस्था छैन, खानीको व्यवस्था छैन, केही पनि छैन। त्यहाँको वर्तमान अवस्थाको जानकारी दिनका लागि एकजना साथीले हामीलाई उहाँको वर्तमान अवस्था र उहाँको भिडियो पठाउनु भएको छ, जो हामीले तपाईँलाई देखाउन गइरहेका छौँ। वर्तमान अवस्था हेर्नुहोस्।
हजुर, दोकान खुल्ला छ तपाईँको। 25 रुपियाँको, 25 रुपियाँको एउटा। तीन गाडी भरिदिएको त यहाँ मान्छे अझ 4-5 गाडी भरिदिने हो नि यहाँ। हामी भनेका नेपाली आयो विदेश।
लाइन लगाएर तमासा हेरेर त मेरो यार यहीँ बसाउने
अझ कोही के भयो?
यस्तो मान्छे देख्यो भने झन् यसलाई जस्तो हुन्छ है।
झन् गर्दीमा छन्
गर्दीमा जस्तो हुन्छ।
हटाइदियो मान्छे।
दबा के राख दो, दबा के राख दो।
हेर न।
अरे डबरी डबरी दाइ गर्दा कहाँ बस्छ यार मैले कहाँ बामनले बाउ त बामन सामानहरू छोराछोरी कला उफ्लाउने पछाडि लागेको छ, उफ्लाउने।
दर्शकबिन, हुन त यसमा हाम्रो पनि गल्ती देखिएको छ, किनभनेपछि भारत सरकारले 3 दिन पहिला नै घोषणा गरेको थियो भारत बन्द हुनेछ, कर्फु लाग्नेछ, गाडी हिँड्ने छैनन्। तर पनि हाम्रा नेपाली दाजुभाइहरू नेपाल पुग्नका लागि हिँड्नुभयो। त्यो गल्ती कसको थियो के थियो त्यो छुट्टै कुरा छ। अहिले चाहिएको भनेको उद्धार हो र उहाँलाई भौतिक सहयोग हो, पानीको सहयोग चाहिएको छ, खानाको सहयोग चाहिएको छ। जो पनि उत्तर प्रदेश मथुराका नजिक हुनुहुन्छ हाम्रा नेपाली दाजुभाइ, कृपया गरेर सम्पर्क गरेर उहाँ पानी हुन्छ, भौतिक हुन्छ, खाना जे पनि सहयोग हुन्छ पुर्याउने कोसिस गर्न हाम्रो हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।